यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन, मिराज ढुंगाना राष्ट्रपति कार्यालयबाट बाहिरिएका छन् र उनलाई यो देख्न सक्नुहुन्छ पत्रकारहरूले यतिखेर घेरेका छन् र के के भयो यहाँ देख्न सक्नुहुन्छ, उनले के भन्दैछन्।
होइन, जेनजीले गर्नुपर्छ भन्ने कुरा स्वीकार छ, होइन, जेनजी हुनुपर्छ भन्ने कुरा स्वीकार छ, त्योभन्दा बाहेक अरू स्वीकार छ। अब यहाँ घाइते शहीदहरूले उहाँहरूले पनि पठाउने भन्नुभएको छ, उहाँहरूको पनि रिप्रेजेन्टेसन हुनुपर्छ।
त्यत्रो जेनजीलाई मार्ने हत्यारा, त्यत्रो 75-76 जना मार्ने त्यो हत्याराहरूलाई आजसम्म कानुनी कठघरामा उभ्याउन सक्नु भएको छैन। उहाँले बोले 2 दिनमा यो हत्याराको कठघरामा उभ्याउनुपर्छ भनेर जिम्मा लिएर मात्रै हिँड्नु, कठघरामा उभ्याउनुपर्छ भनेर उहाँले भने होइन। त्यो आफूले बोलेको कुरा के हो भन्ने कुराको हेक्का हुन्न भने यो देशको प्रधानमन्त्री पदमा बस्ने अधिकार पनि त्यो रहँदैन होइन। भ्रष्टाचारको अन्त्य गर्नको निम्ति भ्रष्टाचार सम्बन्धी छानबिन आयोग कहीँ बनाएको छ? त्यो अख्तियार प्रमुख आफै विवाद छ, त्यसको राजीनामाको निम्ति सरकारले के अरे जो खालको दबाब दिनु पर्ने दिएको छ भन्दा त्यो पनि दिएको छैन। मुख्य एजेन्डा सुशासन थियो, सुशासनको निम्ति आज यो सरकारले कहाँ काम गरे भन्दा एक महिनामा कुनै पनि त्यस्तो देखिने स्थिति छैन। यही संसदीय प्रणालीको मात्रै निर्वाचन हुन्थ्यो भने किन हामीले आन्दोलन गर्नु पर्थ्यो होइन? संसदीय प्रणालीले देशलाई निकास दिन्थ्यो भने, चुनावले मात्रै देशलाई निकास दिन्थ्यो भने आज नेपालमा 7 सालदेखि चुनाव भएको छ, के निकास दिएको छ? त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहित प्रत्यक्ष कार्यकारी निर्वाचित मुख्यमन्त्रीको निर्वाचनमा जानुपर्छ। यसको निम्ति अनिवार्य निशर्त अहिलेको प्रधानमन्त्रीदेखि लिएर सबै क्याबिनेटले यसको निम्ति पहल गर्नुपर्छ। होइन भने फेरि यी जेनजीहरू सबै एक ठाउँमा आएर, जेनजी मात्र नभएर सारा नेपाली जनताले हेरेका छन्, यसको निम्ति फेरि एकपल्ट सडकमा आउन पर्यो, फेरि ज्यान गुमाउनु पर्यो, गोली खान पर्यो पनि हामी तयार छौँ। अस्ति संयोगले बाँचे जीवन हो, फेरि खान्छौँ, के समस्या छ?
यति बेला हामीसँग जेनजी युवा हुनुहुन्छ, उहाँ खास गरी यो शीतल निवास अगाडि वार्ताको लागि आउनु भएको थियो।
मेरो विकास रसाइली हो, भित्र प्रश्न नदिया भन्दा पनि साथीहरू जानु भएको छ भन्ने छ र साथीहरूलाई पनि वार्ता बहिष्कार गरिरहेको छ शीतल निवासले भन्ने छ। यो चाहिँ यदि शीतल निवास एकलौटी तरिकाले अगाडि बढ्न खोज्छ भने सारा जेनजीहरू यसको विरुद्धमा जान्छन्।
सारा जेनजी भनेको को?
सबै जेनजी समूहहरूदेखि लिएर जेनजी आन्दोलनमा सहभागी सबै नेपाली नागरिकहरू।
यो धेरैवटा समूह अनि धेरैवटा समूहको आफ्नो माग। अहिले त हुँदा हुँदा राजावादी जेनजीहरूले अब राजा चाहियो पनि भन्न थालिसके। के हो यो? कतिवटा छ जेनजी?
राजावादी समूहहरूले राजा चाहियो भन्ने कुरा चाहिँ स्वाभाविक हो, तर आम नेपाली नागरिकले त्यो चाहे चाहेन भन्ने कुरा त मुख्य कुरा होला नि त। तपाईँले चाहनु भएको त भन्दा छैन, मैले चाहेको त भन्दा छैन। तपाईँ बहुसङ्ख्यक यहाँको श्रमजीवी जनताहरूले, बहुसङ्ख्यक नागरिकहरूले के आज राजा चाहेको हो नि त भन्दाखेरि होइन। यो ठाउँबाट आजको संसदीय व्यवस्थाभित्र जो खालको खिचातानी भएको छ त्यो खिचातानी अन्त्य भएर नेपाली जनताले स्थायी सरकार चाहिन्छ भनेर भने हो होइन। त्यस अर्थमा के राजा आएर स्थायी सरकार पाउँछ त? राजाले यो देशको विकास गर्छ त? हिजो अस्ति पहिला पहिला राजा हुँदा गरेको थियो त त्यो हिस्ट्री हेर्नु परेन होइन। त्यो भएकोले
होइन, जेनजी भित्रको एउटा समूहले फेरि राजा चाहिन्छ भनेर माग गरिरहेछन् के?
त्यो उमेरले जेनजी होला त्यो अलग विषय हो, तर त्यो वास्तविक आन्दोलनकारी जेनजी होइन, त्यो स्वार्थ समूह हो। त्यो
वास्तविक चाहिँ को हो त?
वास्तविक जेनजी जो गणतन्त्रको पक्षमा, जो योभन्दा अगाडि आन्दोलनहरूको उपलब्धिलाई रक्षा गर्दै थप विकसित ठाउँमा जान खोज्छ, जो आज भएको विकृति र विसङ्गति र कुरीतिको अन्त्य गर्दै, भ्रष्टाचारको अन्त्य गर्दै सुशासनको स्थापना गर्नको निम्ति यो सरकारलाई निरन्तर खबरदारी गर्दै, सरकारको कमी कमजोरीलाई पनि खबरदारी गर्दै, यी सरकारहरूका गतिविधिहरूलाई खबरदारी गर्दै थप विकसित ठाउँमा जाने चाहने व्यक्तिहरू चाहिँ वास्तविक जेनजी हुन्।
जस्तो सुशीला कार्की जुन अन्तरिम सरकारको प्रमुख हुनुहुन्छ, उहाँलाई जेनजीले बनाएको होइन?
उहाँलाई जेनजीले नै बनाएको हो, तर धेरै ठुलो चलखेल छ। उहाँलाई बनाउने प्रस्ताव हामीले नै लग्याउँ लान चाहिँ होइन, तर पछिल्लो क्रममा उहाँमाथि उहाँले देखाउनु भएको गतिविधिले के पुष्टि हुन्छ भने उहाँ जेनजीको सरकार होइन भन्ने कुरा पुष्टि भएको छ होइन। प्रस्ताव चाहिँ फेरि हामीले लग्याउँ होइन, सुरुमा सुशीला कार्कीलाई प्रधानमन्त्री भन्ने कुराको, तर पछिल्लो क्रमको उहाँको अभिव्यक्ति, उहाँको गतिविधि, दलहरूसँगको साँठगाँठ, उहाँले गर्नुभएको पछिल्लो क्रमको चाहिँ घटनाक्रमलाई हेर्ने हो भने, प्रश्न हेर्ने हो भने उहाँ जेनजीको आन्दोलनलाई कतै भुलेर हिजोकै शक्तिहरूसँग उहाँ आपसी साँठगाँठ गर्दै हुनुहुन्छ भन्ने कुरो स्पष्ट देखिएको छ। हामी के भन्न चाहन्छौँ भने यदि हिजोकै शक्ति, पुरानै शक्तिहरूसँग, हिजोकै तपाईँको भ्रष्टाचारी भ्रष्ट दलालहरूसँग उहाँले साँठगाँठ गर्न खोज्नुहुन्छ भने पुनः आन्दोलनको आँधीबेरी फेरि आउँदछ।
भनेपछि के सोचेर लानुभएको थियो, के भइदियो?
हामीले कम्तीमा पनि उहाँ जेनजीको बलिदानीको बलमा बनेको सरकार, बन्ने सरकारले कम्तीमा नै जेनजीको माग र मुद्दाहरूलाई एट्याच गर्न सक्नुहुन्छ, त्यो ताकत राख्नुहुन्छ। उहाँ पहिला पनि त्यो न्याय क्षेत्रमा राम्रो काम गरेको व्यक्तित्व हुनुहुन्थ्यो, जसर्थमा हामीले त्यो आशा र विश्वाससहित लगाएका थियौँ, हामीले त्यो प्रस्ताव गरेका थियौँ। तर उहाँको पछिल्लो काम कारबाही र घटनाक्रमले के देखाउँछ भने उहाँ त्योभन्दा बिल्कुल बाहिर रहेर हिजोकै शक्तिहरूसँग, हिजोकै प्रवृत्तिहरूसँग, हिजोकै तत्त्वहरूसँग उहाँ आफ्नो साँठगाँठ बढाउनु भएको छ। यो किमार्थ जेनजीको लागि मात्रै नभएर किमार्थ न्यायप्रेमी, देशभक्त र सम्पूर्ण नेपाली जनताको लागि यो सही हुनेवाला छैन।
होइन, के कुरामा चाहिँ चित्त बुझेन, सिधा भन्नुहोस् न बुदागत रूपमा, 1 2 3।
अब यस्तो छ, हाम्रो मुख्य एजेन्डा के थियो? भ्रष्टाचारको अन्त्य गर्ने कुरा थियो, हो कि होइन? तपाईँहरूलाई थाहा छ होइन। भ्रष्टाचारको अन्त्य गर्नको निम्ति भ्रष्टाचार सम्बन्धी छानबिन आयोग कहीँ बनाएको छ? त्यो अख्तियार प्रमुख आफै विवादास्पद छ, अख्तियार प्रमुख, त्यसको राजीनामाको निम्ति सरकारले के अरे जो खालको दबाब दिनु पर्ने दिएको छ भन्दा त्यो पनि दिएको छैन।
मुख्य एजेन्डा सुशासन थियो। सुशासनको निम्ति आज यो सरकारले कहाँ काम गरे भन्दा एक महिनामा कुनै पनि त्यस्तो देखिने स्थिति छैन। अनि भ्रष्टाचारको निम्ति न आयोग भनेको छ, त्यत्रो जेन्जीलाई मार्ने हत्यारा, त्यत्रो 75 76 जना मार्ने त्यो हत्याराहरूलाई आजसम्म कानुनी कठघरामा उभ्याउन सक्नु भएको छैन। उहाँले बोलेको भिडियो त तपाईँहरूले सबैले हाल्नु भएको थियो, तपाईँहरूको मिडियाबाट सार्वजनिक गर्नुभएको थियो। 2 दिनमा यो हत्याराको कठघरामा उभ्याउनुपर्छ भनेर जिम्मा लिएर मात्रै हिँड्नु, कठघरामा उभ्याउनुपर्छ भनेर उहाँले भने होइन। त्यो आफ्नो आफूले बोलेको कुरा के हो भन्ने कुराको हेक्का हुन्न भने यो देशको प्रधानमन्त्री पदमा बस्ने अधिकार पनि त्यो रहँदैन।
भनेको जस्तो प्रमुख दायित्व भनेको त निर्वाचन हो नि, होइन?
निर्वाचन हो, अब यस्तो निर्वाचन हो, तर यही संसदीय प्रणालीको मात्रै निर्वाचन हुन्थ्यो भने किन हामीले आन्दोलन गर्नु पर्थ्यो होइन? संसदीय प्रणालीले देशलाई निकास दिन्थ्यो भने, चुनावले मात्रै देशलाई निकास दिन्थ्यो भने आज नेपालमा 7 सालदेखि चुनाव भएको छ, के निकास दिएको छ? त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहित प्रत्यक्ष कार्यकारी निर्वाचित मुख्यमन्त्रीको निर्वाचनमा जानुपर्छ। यसको निम्ति जेनजीको सरकार भनेका छौँ हामीले, त्यसमा सपोर्ट पनि गर्छौँ। अनिवार्य निशर्त अहिलेको प्रधानमन्त्रीदेखि लिएर सबै क्याबिनेटले यसको निम्ति पहल गर्नुपर्छ। होइन भने फेरि यी जेनजीहरू सबै एक ठाउँमा आएर, जेनजी मात्र नभएर सारा नेपाली जनताले हेरेका छन्, देश विदेशी शक्तिहरूले हेरेका छन्। यसको निम्ति फेरि आन्दोलनकारी साथीहरू एकपल्ट सडकमा आउन पऱ्यो, फेरि ज्यान गुमाउनु पऱ्यो, गोली खान पऱ्यो पनि हामी तयार छौँ। अस्ति संयोगले बाँचे जीवन हो, भाग्यमा पाएका छौँ, उपहारमा पाएका छौँ, फेरि खान्छौँ, के समस्या छ र? होइन, बन्छ नि, किन बन्दैन? तपाईँले किन संसारभरको इतिहासले हेर्नु न, के अरे फेब्रुअरी क्रान्तिपछि फेरि अक्टोबर क्रान्ति भएको इतिहास पनि त छ त होइन? त्यो भएकोले संसारभरको इतिहासलाई हेर्ने हो भने पनि केही क्रान्तिको यो क्रान्ति थप योभन्दा ठुल्ठुलो क्रान्तिको निम्ति थप देशलाई निकास दिने बाटोमा लैजानको निम्ति यो कोसे ढुङ्गा साबित हुन्छ। यसले थप पहल गर्न पनि त सक्छ, त्यस्तो असम्भव भन्ने त हुन्न नि त। फेरि
अनि सरकार प्रमुखले त पुरानै प्रणालीमा निर्वाचन हुन्छ भनेर भनिसक्नुभयो, अब तपाईँहरूले यो रोइलो गरेर हुन्छ चाहिँ के?
रोइलो होइन, हाम्रो रोइलो होइन। चुनावमा जाने कुरा संसदीय निर्वाचन पनि गर्नुपर्छ, त्यो नगर्ने भने होइन। प्रतिनिधि सभाको निर्वाचन गर्ने कुरा हाम्रो असहमति होइन, तर प्रतिनिधि सभाको मात्रै निर्वाचनले आज नेपालमा के निकास दिन्छ त भन्दा त्यसले दिन सक्दैन होइन। प्रतिनिधि सभाले मात्रै निकास दिन सक्ने, संसदीय निर्वाचनले मात्रै निकास दिन सक्ने हुन्थ्यो भने योभन्दा अगाडि पनि त राम्रै संसदहरू आएको थिए, जितेकै थिए, विज्ञहरू नै आएका थिए, तर त्यसले निकास दियो दिएन होइन। त्यो भएकोले प्रत्यक्ष कार्यकारी राष्ट्रपति सहित प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको निर्वाचन प्रणालीमा यो सरकार जानुपर्छ, अनिवार्य शर्त लानुपर्छ। यदि जेनजीको आन्दोलनलाई एउटा संसदीय अद्यावधि निर्वाचनमा टुङ्ग्याइन खोज्छ भने कुनै पनि जेनजी लगायत कुनै पनि नेपाली नागरिक, देशभक्त देशप्रेमी नागरिकहरूलाई यो सह्य हुँदैन। पुनः आन्दोलनको आधिबेरी सिर्जना गर्न यिनीहरू तयार छौँ, हामी तयार छौँ।
भनेपछि आन्दोलन हाइजेक भएछ, यसरी बुझौँ।
त्यो हाइज्याक गर्ने प्रवृत्तिहरू छन् होइन। हाइज्याक भयो भन्दा पनि हाइज्याक गर्ने प्रवृत्तिहरूलाई हामीले रोक्न नसके अलग विषय हो, तर केही न केही मात्रामा त्यो आन्दोलन।
होइन, हिजो तपाईँहरूले सुशीला कार्की सुशीला कार्की भनेर चाहिँ होइन, त्यो जेनजीको मागै सुशीला कार्की भनेर हिँड्नुभयो। सरकार गठन भएको एक महिना भएको छैन, अहिले फेरि सुशीलाबाट पनि धोका भयो भन्नुहुन्छ।
सुन्नु न, एक महिना 2 महिना हो भन्ने हुँदैन नि।
के हो यो?
काम के अरे बिहानीको सूर्योदयले दिनको सङ्केत गर्छ भने जस्तो कम्तीमा पनि जेनजीको बलिदानीको बलमा उभिएको सरकारले यो यिनीहरूको माग र मुद्दालाई अट्याच गर्नेतर्फ लानु पर्थ्यो पर्थेन? तपाईँ आफै भन्नुहोस्, पर्थ्यो नि होइन। तर त्यतापट्टि यो होइन, हामीले सुन्नु न, निधारमा यो मान्छे राम्रो
के सोचेर चाहिँ बनाउनु भयो त? कम्तीमा को मान्छे आउँदा कसरी अगाडि बढ्छ? यहाँ त अरू पनि त थिए नि, अरू पनि थिए नि। म बन्न चाहन्छु सरकार प्रमुख भन्ने,
होइन, सुन्नु न, निधारमा यो मान्छे राम्रो भनेर कसैले पनि लेखेर आएको हुँदैन।
छान्न नसक्ने, अनि फेरि धोका भन्ने, फेरि मान्छे मर्छौँ, फेरि उसको विरुद्ध आन्दोलन गर्छौँ,
उहाँको होइन, मान्छे मर्ने कुरा मुख्य के अरे हामीले भनेको छैनौँ नि, हामीले मान्छे मार्ने कुरा गरेका छौँ र यो त यो सत्ताले मारेको कुरा हो नि।
आन्दोलनमा जान्छौँ, मर्न तयार छौँ भनेको के हो त?
हामीले शान्तिबाट, तपाईँले अस्ति सेप्टेम्बर 8 को घटना देख्नुहुन्न, शान्तिपूर्ण तरिकाले गएको थियौँ नि, हतनपत प्रहरीले असुल ग्यास फायर गरेर मान्छे मारेर थाले होइन। हामी त्यो मान्छे मार्ने पक्षमा छौँ भन्दा छैनौँ होइन। त्यो भएकोले अर्को तपाईँको अघिको प्रश्न के थियो भने सुशीला कार्कीलाई हामीले त उहाँको पहिलाको काम कारबाही र उहाँ न्यायाधीश हुँदा लगायत उहाँले सामाजिक क्षेत्रमा गर्नुभएको काम कारबाही, उहाँले बोल्नुभएको ठाउँहरू सबै कुरालाई देखेर हामीले बनाएका थियौँ। तर त्यो आशालाई मार्ने काम उहाँबाट हुँदैछ भने, त्यो मात्र नभएर सिङ्गो क्याबिनेटबाट त्यो हुँदैछ भने हामी त्यसको निम्ति खबरदारी गर्छौँ नि। किन मेरो आमाले गलत गरे भने आमालाई म खबरदार गर्दिनँ, मेरो बाउले गलत गरे भने बाउलाई खबरदारी गर्दिनँ, त्यो त गर्छु नि।
तर तपाईँहरूले सडक तताउँदै गर्दा होइन दलहरू त फेरि जगमगायो नि त, त्यो पनि देख्नुभएको होला।
यदि म माथि नि कसैले गलत हो
तपाईँका सरकार विरुद्ध तपाईँ सडकमा आउनुहुन्छ भने ती सडकमा आउँदा के भएर?
होइन, दलहरू विरुद्ध यस्तो हामी कुनै पार्टीको विरुद्ध नै, त्यो पार्टीभित्रको प्रवृत्तिको विरुद्ध थियो, दलतन्त्रको विरुद्ध थियो होइन, एमाले तन्त्र विरुद्धको थियो, माओवादी तन्त्र विरोधीको थियो, काङ्ग्रेस तन्त्र विरुद्धको विरोध हाम्रो चाहिँ विरोध थियो, कुनै पार्टीको विरोध थिएन। पार्टीको विरोध थियो भने हामी किन सङ्गठित हुनुपर्छ भनेर लाग्थ्यौँ, हामी पनि विसङ्गठित हुन्थ्यौँ होला नि, विघटित हुन्थ्यो होला होइन। पार्टीको विरुद्ध कुनै त्यो के अरे एउटा सङ्गठनको विरुद्ध होइन, त्यो प्रवृत्तिको विरुद्ध थियो। एमाले जो खालको प्रवृत्ति हाबी भएको थियो त्यो प्रवृत्तिको विरुद्ध थियो होइन। त्यो भएकोले ती दलहरू आउँछन्, ठिक छ, उनीहरू निर्वाचनमा पछि होइन, त्यो सरकारले भनेको पहलमा उनीहरू जान्छन्, त्यो ठिक छ, सौहार्दपूर्ण तरिकाले हामी उनीहरूसँग कम्पिटिसन गर्न तयार छौँ होइन। तर उनीहरू फेरि जसरी आफ्नो सारा कुरा चाहिँ यिनीहरूलाई केही पनि होइन भनेर जसरी रजगाई गर्दै आउँछन्, जसरी हामी नै हो सर्वेसर्वा भनेर त्यो खालको प्रवृत्ति महेश बस्नेतहरू जस्ताले प्रवृत्ति देखाउँछन्, त्यो प्रवृत्ति निम्ति त जनता त लड्छन् नि फेरि होइन, लड्छन्।
जस्तो तपाईँको गृहमन्त्री अब जेनजीले बनाएको भएकोले तपाईँको गृहमन्त्रीले अब तपाईँहरूलाई गिरफ्तारी लिने लगभग त्यो खालको आदेश दिएका छन्, यसरी हुलइज्जत गर्नेहरूलाई अब पक्राउ गर्न पक्रिरहेका छन् त।
हो छैन, यो के आधार के छ तपाईँसँग, आधार के छ होइन?
माइती घरबाट त्यत्तिकै मान्छे पक्रिए,
सुन्नु न, यस्तो हो, हामी त्यो के हो भने हामीले कुनै पनि आन्दोलनहरू अहिलेसम्म आयोजना गरेका छैनौँ र हामीले पनि के भनेका छौँ भने शान्ति सुव्यवस्था, सुन्नु न, शान्ति सुव्यवस्था स्थापना गर्नुपर्छ भनेर भनेका छौँ।
माइती घरको आन्दोलन कसको हो त फेरि?
त्यस सन्दर्भमा केही साथीहरू आएर आन्दोलन गर्न खोज्ने, अलि अराजकतामा निम्ताउन खोज्छ भने त्यसलाई लगेर राखेर सबक सिकाएर छोड्ने कुरा त स्वाभाविक कुरा हो नि
ए भनेको डाक्टर निकोलस भूषाल चाहिँ अराजक छन्,
होइन। हामीले कुनै त्यो उनको तर्फबाट हो, अराजक भन्दा पनि उनले हामीले वक्तव्यबाजी गरेका छौँ, आन्दोलन केही पनि छैन भन्दै गर्दा उनी आउनु त उनको स्वार्थ पुरा गर्न हो नि होइन, हो
उनी स्वार्थी बने, कुन हिसाबले स्वार्थी बने?
होइन। यत्र सबै जेनजीका वक्तव्यहरू पढ्न सक्नुहुन्छ तपाईँ। अस्ति कुनै पनि आन्दोलन छैन भनेर हामीले वक्तव्यबाजी गरेका छौँ, मिडियाबाजी गरेका छौँ, तर उनी चाहिँ आन्दोलन छ भनेर आइदिनु पनि त त्यो जेनजीहरूमाथिको, जेनजी आन्दोलनमाथिको घात हो नि त, गद्दारीपना हो।